नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त भूमिमा इतिहासकै सबैभन्दा ठुलो 48 टोलीहरू सम्मिलित फिफा विश्वकपले संसारलाई नै जगाइरहेको छ। आज हामी मैदानको ट्याक्टिकल बोर्डमा छिरेर तीनवटा निकै रोचक खेलहरूको विश्लेषण गर्नेछौँ। आज हाम्रा विश्लेषणका केन्द्रहरू हुन्: एक, पोर्चुगल विरुद्ध कोलम्बिया समूह के को खेल, जहाँ युरोपेली कौशल र दक्षिण अमेरिकी आक्रामकताको टक्कर हुँदैछ। दुई, जोर्डन विरुद्ध अर्जेन्टिना समूह एचको खेल, एसियाली उपविजेताको सपना र विश्व विजेता अर्जेन्टिनाको महाशक्ति बीचको परीक्षा। र तीन, इङ्ल्यान्ड विरुद्ध पानामा समूह एलको खेल, थ्री लायन्सको आधुनिक रणनीति र सेन्ट्रल अमेरिका पानामाको शारीरिक फुटबलको भिडन्त। यी टोलीहरूको गौरवशाली इतिहास, वर्तमान लय, सम्भावित लाइनअप र ट्याक्टिकल फर्मेसनबारे आज हामी कुरा गर्नेछौँ। ल सुरु गरौँ आजको पहिलो भिडन्तबाट, पोर्चुगल विरुद्ध कोलम्बिया। यो खेल फ्लोरिडाको मियामी स्टेडियममा नेपाली समयअनुसार जुन 28 को बिहान 5:15 हुँदैछ। यो केवल एउटा खेल मात्र होइन, यो फुटबलको दुई फरक दर्शनको लडाइँ हो। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा इतिहास पल्टाएर हेर्ने हो भने पोर्चुगल सधैँ प्राविधिक रूपमा उत्कृष्ट र क्रिस्टियानो रोनाल्डोको युगपछि विश्वव्यापी महाशक्तिका रूपमा स्थापित भएको टोली हो। सन् 2016 को युरोकप विजेता पोर्चुगल अहिले एक नयाँ सुनौलो पुस्ता गोल्डेन जेनेरेसनको नेतृत्व गरिरहेको छ। अर्कोतर्फ कोलम्बिया छ, लोस काफेतेरोस छन्। सन् 1990 को दशकमा कार्लोस भाल्डेरामको त्यो घुम्रिएको कपाल र जादुमय खेल वा सन् 2014 को विश्वकपमा हामेस रोड्रिगेजको त्यो अविस्मरणीय भली गोल कोलम्बियाले सधैँ विश्व फुटबललाई मनोरञ्जन र गति पेस दिएको छ। यी दुई टोलीबीच विश्वकपको मञ्चमा विरलै भेट हुने गर्छ, जसले गर्दा मियामीको यो खेल झन प्रतीक्षित बनेको छ। वर्तमान लय र टोलीको समीक्षा गर्नुपर्दा पोर्चुगल अहिले रोबर्टो मार्टिनेसको प्रशिक्षणमा धेरै नै फ्लुइड फुटबल खेलिरहेको छ। उनीहरू सधैँ बल आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। ब्रुनो फर्नान्डेस मिडफिल्डका इन्जिन हुन् भने बर्नार्डो सिल्भाको खेल बुझ्ने क्षमता अद्भुत छ। आक्रमणमा राफेल लियाओको गति र जाओ फेलिक्सको क्रिएटिभिटीले विपक्षी डिफेन्सलाई छिन्नभिन्न पार्न सक्छ। भेटरन डिफेन्डर रुबेन डियासले पछाडिबाट टोलीलाई कमान्ड गरिरहेका छन्। कोलम्बिया भने अहिले नेस्टर लोरेन्जोको नेतृत्वमा अपराजित यात्रा र उत्कृष्ट लयमा छ। उनीहरूले हालैका खेलहरूमा ब्राजिल र जर्मनी जस्ता टोलीहरूलाई चुनौती दिइसकेका छन्। टोलीका मुख्य हतियार हुन् लिभरपुलका विङ्गर लुइस डियाज। उनको काउन्टर अट्याक गर्ने क्षमता विश्वकै उत्कृष्ट मध्ये एक हो। मिडफिल्डमा रिचार्ड रियोस र डिफेन्समा डेभिन्सन सान्चेसको जोडीले टोलीलाई सन्तुलन दिएको छ। ट्याक्टिकल विश्लेषण गर्नुपर्दा पोर्चुगलले 4-3-3 फर्मेसन प्रयोग गर्न सक्छ। उनीहरू विङ्सबाट आक्रामक बन्नेछन्। नुनो मेन्डिस र जोआओ कान्सेलो वा डियोगो डालोटले इन्भर्टेड फुलब्याकको भूमिका खेल्दै मिडफिल्डलाई बलियो बनाउनेछन्। तर कोलम्बियाको रणनीति 4-2-3-1 को हुन सक्छ। उनीहरू लो ब्लकमा बसेर डिफेन्स गर्नेछन् र पोर्चुगलले बल गुमाउने बित्तिकै लुइस डियासको गति प्रयोग गरेर काउन्टर अट्याक गर्नेछन्। मिडफिल्डमा जेफर्सन लोर्मा र रिचार्ड रियोसको डबल पिभोटले ब्रुनो फर्नान्डेसलाई रोक्ने जिम्मेवारी पाउनेछ। खेलको मुख्य भिडन्तहरू रुबेन डियास विरुद्ध लुइस डियाज। प्रिमियर लिगका दुई स्टारहरू छन्। रुबेन डियासको डिफेन्सिभ पोजिसनिङ र लुइस डियासको वान भर्सेस वान ड्रिब्लिङ क्षमता बीचको भिडन्तले यो खेलको नतिजा तय गर्नेछ। ब्रुनो फर्नान्डेस विरुद्ध जेफर्सन लेर्मा मिडफिल्डको यो लडाइँमा जसले कब्जा जमाउँछ बल उसकै नियन्त्रणमा रहनेछ। यो खेल निकै प्रतिस्पर्धात्मक हुनेछ। मियामीमा दक्षिण अमेरिकी समर्थकहरूको बाहुल्यता हुने भएकाले कोलम्बियाले घरेलु मैदान जस्तै महसुस गर्नेछ। कोलम्बियाले पहिलो हाफमा पोर्चुगललाई रोक्न सफल भयो भने खेल रोमाञ्चक मोडमा पुग्नेछ। तर पोर्चुगलसँग बेन्चमा भएका इम्प्याक्ट प्लेयर जस्तै गोन्कालो रामोस वा पेड्रो नेटोले खेल परिवर्तन गर्न सक्छन्।
यो खेलमा पोर्चुगलको प्राविधिक श्रेष्ठताले ढिलो गरी भए पनि जित निकाल्नेछ। अब हामी विश्लेषण गर्नेछौँ के जोर्डनले विश्वविजेता अर्जेन्टिना र लियोनल मेसीको विरासतलाई रोक्न सक्ला? आजको सबैभन्दा डेभिड विरुद्ध गोलियात, अर्थात् एउटा सानो टोली र फुटबलको महाशक्ति बीचको भिडन्तको जोर्डन विरुद्ध अर्जेन्टिना, यो समूह एचको खेल हो। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा अर्जेन्टिना, जसको नाम सुन्ने बित्तिकै डिएगो म्याराडोना र लियोनेल मेसीको अनुहार आँखा अगाडि आउँछ, 3 पटकको विश्व विजेता, सन् 2022 को कतार विश्वकप च्याम्पियन र 2024 को कोपा अमेरिका विजेता अर्जेन्टिना फुटबलको इतिहास मात्र होइन, वर्तमानको पनि राजा हो। अर्कोतर्फ जोर्डन छ। जोर्डनले भर्खरका वर्षहरूमा एसियाली फुटबलमा तहल्का मचाएको छ। सन् 2024 को AFC कपको फाइनलमा पुगेर जोर्डनले विश्वलाई चकित पारिदियो। इतिहासमा पहिलो पटक विश्वकपको यो मञ्चमा पुग्नु नै जोर्डनका लागि एउटा स्वर्णिम इतिहास हो। उनीहरू गुमाउन केही छैन तर कमाउन पुरै संसार छ भन्ने मानसिकताका साथ मैदान उत्रनेछन्। वर्तमान लय र टोलीको समीक्षा गर्नुपर्दा अर्जेन्टिना लियोनेल स्कालोनीको प्रशिक्षणमा रहेको अर्जेन्टिनाको टोली अहिले पनि विश्वकै सबैभन्दा सन्तुलित र खतरनाक टोली हो। मेसीको सम्भवतः यो अन्तिम विश्वकप यात्रा विरासत बचाउने अभियान हो, जसमा जुलियन अल्भारेज, लाउटारो मार्टिनेज र एन्जो फर्नान्डेज जस्ता खेलाडीहरूले उच्च स्तरको खेल प्रदर्शन गरिरहेका छन्। डिफेन्समा क्युटी रोमेरो र गोलपोस्टमा दिबु इमिलियानो मार्टिनेजको उपस्थिति हुनु नै विपक्षीका लागि डरको विषय हो। जोर्डनको भने मुख्य शक्ति भनेको उनीहरूको एकता र डाइरेक्ट फुटबल हो। टोलीका प्रमुख खेलाडी मौसा अल तामेरी हुन्, जो फ्रान्सेली लिग वानमा मोन्टपेलियरबाट खेल्छन्। उनी एसियाका मेस्सी भनेर पनि चिनिन्छन्। अल तामेरीको गति र काउन्टरमा गोल गर्ने क्षमता अद्भुत छ। उनीसँग याजान अल नैमाते अग्रपंक्ति सम्हाल्नेछन्। ट्याक्टिकल विश्लेषण गर्नुपर्दा यो खेल एकतर्फी आक्रमण र बलियो डिफेन्सको नमुना हुनेछ। अर्जेन्टिनाले 4-3-3 वा आवश्यकता अनुसार 3-4-2-1 फर्मेसनमा रूपान्तरण हुने रणनीति अपनाउनेछ। एलेक्सिस म्याक एलिस्टर र रोड्रिगो डी पलले मिडफिल्डबाट खेल नियन्त्रण गर्दा मेसीले फ्री रोम पाउनेछन्, जहाँबाट उनले डिफेन्सलाई चिर्ने थ्रु बल निकाल्नेछन्। जोर्डनका प्रशिक्षकले यो खेलमा कुनै पनि हालतमा 5-4-1 को अति डिफेन्सिभ फर्मेसन खेलाउनु पर्नेछ। डिफेन्स लाइन निकै गहिरो हुनुपर्छ ताकि जुलियन अल्भारेजले डिफेन्डरहरूको पछाडि दौडिने ठाउँ नपाउन्। जोर्डनको एकमात्र आशा भनेको मिडफिल्डमा बल खोसेर तुरुन्तै मौसा अल तामेरीलाई लामो बल, लङ बल दिनु र अर्जेन्टिनाको हाई लाइन डिफेन्सको फाइदा उठाउनु हो। खेलको मुख्य भिडन्तहरू लियोनेल मेसी विरुद्ध जोर्डनका सेन्टर ब्याकहरू। मेसीलाई बक्सको आसपास फाउल नगर्नु जोर्डनका लागि सबैभन्दा ठुलो चुनौती हुनेछ, किनकि मेसीको फ्री किक घातक हुन सक्छ। जोर्डनले आफ्नो सम्पूर्ण शक्ति डिफेन्समा लगाउनेछ र सुरुवाती 20 मिनेट गोल खानबाट जोगिने प्रयास गर्नेछ। तर अर्जेन्टिनाको प्रेसिङ र बल कम्बिनेसन यति उच्च स्तरको छ कि जोर्डनको डिफेन्स धेरै समय टिक्न गाह्रो देखिन्छ। अब लागौँ हामी आजको तेस्रो र अन्तिम खेलतर्फ, इङ्ल्यान्ड विरुद्ध पानामा। यो खेल न्युयोर्क न्यू जर्सी स्टेडियममा जुन 28 को राति नेपाली समयअनुसार 2:45 हुँदैछ। यो खेलको आफ्नै एउटा रोचक इतिहास छ। ऐतिहासिक पृष्ठभूमि र थप जानकारी दिनुपर्दा इतिहास सधैँ दोहोरिन्छ भन्छन्। फुटबल फ्यानहरूलाई याद होला, सन् 2018 को रसिया विश्वकपको समूह चरणमा पनि यी दुई टोली आम्ने सामने भएका थिए। त्यसबेला इङ्ल्यान्डले पानामालाई 6-1 को विशाल अन्तरले पराजित गरेको थाहा नै होला। जोन स्टोनले 2 गोल, ह्यारी केनले ह्याट्रिक र जेसे लिङ्गार्डले एक उत्कृष्ट गोल गरेका थिए। पानामाका लागि फेलिपे बालोएले गरेको त्यो सान्त्वना गोल पानामाको विश्वकप इतिहासकै पहिलो गोल थियो, जसको उत्सव उनीहरूले पराजयका बावजुद निकै भव्य रूपमा मनाएका थिए। तर आज सन् 2026 हो, फुटबल धेरै परिवर्तन भइसकेको छ। इङ्ल्यान्ड अहिले फुटबल होम ल्याउने अन्तिम कसरतमा छ भने पानामा 2018को त्यो लज्जास्पद हारको बदला लिन र आफ्नो फुटबल क्रान्ति देखाउन मैदान उत्रनेछ। वर्तमान लय र टोलीको समीक्षा गर्नुपर्दा इङ्ल्यान्डसँग अहिले विश्वकै महँगो र प्रतिभावान युवा टोली छ। जुड बेलिङ्गम र फिल फोडेन जस्ता खेलाडीहरू अहिले आफ्नो खेल जीवनको उच्च बिन्दुमा छन्। ह्यारी केन अझै पनि उनीहरूको भरपर्दो गोल मेसिन हुन्। मिडफिल्डमा डिक्लन राइसले डिफेन्सिभ सिल्डको काम गर्छन् भने बुकायो साकाको विङ्समा पकड बलियो छ। इङ्ल्यान्डको मुख्य समस्या भनेको ठुला खेलाडीहरूमा रणनीतिक रूपमा चुक्नु हो, तर साना टोलीहरू विरुद्ध उनीहरू निर्मम बन्ने गर्छन्। पानामाले भने कन्काकाफ क्षेत्रबाट उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा छनौट भएको हो। उनीहरूको टोली शारीरिक रूपमा निकै बलियो छ र डर्टी फुटबल वा आक्रामक ट्याकल गर्न डराउँदैन। एडालबर्टो जस्ता मिडफिल्डर र माइकल अमिर मुरिल्लो जस्ता डिफेन्डरहरू जो मार्सेबाट खेल्छन्, उनीहरूको अनुभव पानामाका लागि महत्त्वपूर्ण हुनेछ। ट्याक्टिकल विश्लेषण गर्नुपर्दा यो खेलमा इङ्ल्यान्डले 4-2-3-1 को फर्मेसन प्रयोग गर्न सक्छ। जुड बेलिङ्गम नम्बर 10 को भूमिकामा ह्यारी केनको ठिक पछाडि रहनेछन्। फिल फोडेन र बुकायो साकाले पानामाको डिफेन्सलाई स्ट्रेच गर्नेछन्, अर्थात् चौडाइ बढाउनेछन्, जसले गर्दा बेलिङ्गमलाई पेनाल्टी बक्सभित्र छिर्न खाली ठाउँ मिल्नेछ। पानामाले भने 5-4-1 को फर्मेसन राख्नेछ, जुन डिफेन्सिभ गर्दा 5 जना र अट्याक गर्दा 3-4-3मा परिणत हुन सक्छ। पानामाले इङ्ल्यान्डका प्राविधिक खेलाडीहरू जस्तै फोडेन र साकालाई शारीरिक रूपमा दबावमा राख्ने रणनीति अपनाउनेछन्। उनीहरू सेट पिस अर्थात् कर्नर र फ्री किकमा बढी निर्भर हुनेछन्। खेलको मुख्य भिडन्तहरू जुड बेलिङ्गम विरुद्ध एल्बर्टो बेलिङ्गमको क्रिएटिभिटी र स्पेस खोज्ने क्षमतालाई रोक्न म्यान मार्किङ गर्नुपर्ने हुन सक्छ। ह्यारी केन विरुद्ध पानामाका सेन्टर ब्याकहरू बक्सभित्र ह्यारी केनको पोजिसनिङ र क्लिनिकल फिनिसिङलाई रोक्न पानामाको डिफेन्सले गल्ती गर्नु हुँदैन। पानामाले 2018 को जस्तो गल्ती गर्ने छैन र डिफेन्सलाई बढी कम्प्याक्ट राख्नेछ। तर इङ्ल्यान्डको टोलीसँग खेलको गति जुनसुकै बेला परिवर्तन गर्न सक्ने क्षमता छ। जुड बेलिङ्गमको लेट रन पानामाका लागि टाउको दुखाइ बन्नेछ। इङ्ल्यान्डले पुनः एकपटक पानामा विरुद्ध फराकिलो जित दर्ता गर्नेछ, जहाँ साका र बेलिङ्गमको गोल निश्चित जस्तै देखिन्छ। यो खेल निकै रमाइलो हुनेछ। आज हामीले फिफा विश्वकप 2026 का तीनवटा ठुला र निकै फरक प्रकृतिका खेलहरूको विस्तृत ऐतिहासिक र रणनीतिक विश्लेषण गर्यौँ। हामीले देख्यौँ कसरी पोर्चुगलले कोलम्बियाको काउन्टर अट्याकको सामना गर्नुपर्नेछ। हामीले जोर्डनको साहस र अर्जेन्टिनाको मेस्सी विरासत बीचको खाडलको ट्याक्टिकल बाटो केलायो र अन्तत इङ्ल्यान्डको पानामा विरुद्ध कसरी आफ्नो 2018 को इतिहास दोहोऱ्याउन सक्छ भन्ने कुरा पनि हेऱ्यौँ। फुटबल अनिश्चितताको खेल हो। ट्याक्टिकल बोर्डमा जे देखिए पनि मैदानको 90 मिनेटमा खेलाडीको मेन्टालिटी र मैदानको खेलले नतिजा बदल्न सक्छ। तर एउटा कुरा पक्का छ, यी तिनै खेलहरूले हामीलाई भरपुर मनोरञ्जन दिने पक्का छ। तपाईँलाई के लाग्छ, के जोर्डनले अर्जेन्टिनालाई रोकेर इतिहास रच्न सक्ला? कतै कोलम्बियाले पोर्चुगललाई स्तब्ध त पार्ने होइन? अब आजको लागि यति नै। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबलको मजा लिँदै गर्नुहोला। अब म बिदा हुन्छु। धन्यवाद।